साथीहरू, तपाईहरूलाई म आज गण्डकी प्रदेश लोकसेवा आयोगले खोलेको विज्ञापनको बारेमा कुरा गर्दैछु। हेर्नुहोस्, यो प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखरा प्रदेश निजामती सेवाका स्वास्थ्य सेवा आठौं तह मेडिकल अधिकृत र विभिन्न सेवा समूहका चौथो तहका प्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन छ साथीहरू। यो हेर्नुहोस्, प्रकाशित मिति 2078 साल 5 महिना 30 गते छ। यो हेर्नुहोला, सबै विज्ञापनहरू माथिबाट तलसम्म देखाइरहेको छु। तपाईले थप जानकारी स्थानीय सरकारी सेवा अन्तर्गतका स्वास्थ्य सेवा आठौं तह मेडिकल अधिकृत र विभिन्न सेवा समूहका चौथो तहका प्राविधिक पदहरूको पनि छ। त्यो पनि विज्ञापन चाहिँ 78 साल 5 महिना 30 गते हो। न्यूनतम योग्यता तोकिएको योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली online ppsc.gandaki.gov.np बाट अनलाइन दरखास्त दिनुपर्नेछ। त्यसपछि तपाईहरुले हेर्नुहोस्, यो परीक्षा तालिका कार्यतालिका पनि दिएको छ सबैको। त्यो तपाईले सबै वेबसाइटमा हेर्नुहोला, किनभने यहाँ सबै कुरा बताइदिउँ भन्यो भने एकदम भिडियो लामो हुनेछ र तपाईहरुलाई पनि एकदम झ्याउ लाग्नेछ। अनि परीक्षाको किसिम आठौं तहका लागि लिखित परीक्षा, सामूहिक छलफल र अन्तर्वार्ता, तर चौथो तहका लागि लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र पोखरा र गण्डकी प्रदेश। साथीहरू, दरखास्तको माध्यम विज्ञापित भएका सबै पदको अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ र तपाईलाई वेबसाइट अघि नै भनिसकेको छु। दरखास्त दस्तुर अधिकृतको लागि चाहिँ आठौं तहको लागि चाहिँ 1000 रुपियाँ र थप समावेशीका लागि प्रत्येक थप समूहका लागि चाहिँ 400 रुपियाँ र सहायक स्तर चौथो तहका लागि चाहिँ दरखास्त दस्तुर 300 रुपियाँ र समावेशी समूहको लागि प्रत्येकका लागि 150 थप, जस्तै तपाईहरु कुनै कुनैमा चाहिँ 3-4 वटा समावेशी पनि हुन सक्छ, त्यसको कुराहरू चाहिँ। अनि दरखास्त दिने अन्तिम मिति 2078 साल 6 महिना 19 गतेसम्म, दोफर दस्तुर तिरी 78 6 महिना 26 गतेसम्म दिन सक्नुहुनेछ। बाँकी कुराहरू तपाईले लोकसेवा आयोग गण्डकी प्रदेशको लोकसेवा आयोगको वेबसाइटमा गएर डिटेलमा सूचना हेर्न सक्नुहुनेछ र अन्य तपाईहरुलाई कुनै समस्या परेमा थप जानकारीका लागि 061 46 78 73 मा चाहिँ फोन पनि गर्न सक्नुहुनेछ लोकसेवा आयोग कार्यालयलाई। साथीहरू, अब तपाईहरुलाई कसरी भर्ने भनेर चाहिँ मैले तपाईहरुलाई सिकाउन गइरहेको छु। हेर्नुहोस् साथीहरू, तपाईहरुले चाहिँ गएर आफ्नो मोबाइलमा क्रोममा जानुहोला। सबैभन्दा पहिला गुगल क्रोममा ppscgandaki.gov.np मा क्लिक गर्नुहोला अथवा वेबसाइट ओपन गर्नुहोला। तपाईले त्यसमा ओपन गरिसकेपछि देख्न सक्नुहुनेछ। यो हेर्नुहोस्, यो खोलिसक्यो। खोलिसकेपछि प्रदेश लोकसेवा आयोगलाई अलि जुम गरेर हेर्न सक्नुहुनेछ अथवा म जुम गरेर देखाउँछु तपाईहरुलाई। जुम गरेर देखाउँदाखेरि यो सबै कुरा देखाइसकेपछि हेर्नुहोस् तपाईहरु, लोकसेवा आयोग गण्डकी प्रदेशलाई यहाँ अनलाइन एप्लिकेसन भन्ने छ। अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोला साथीहरू। अनलाइन एप्लिकेसनमा क्लिक गरेपछि तपाईले नेपालीमा रजिस्टर गर्ने कि इङ्ग्लिसमा रजिस्टर गर्ने यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ। मैले चाहिँ इङ्ग्लिस सेलेक्ट गर्छु र अब रजिस्टर गर्नु पर्यो सबैभन्दा पहिला साथीहरू। रजिस्टरमा क्लिक गर्नुहोला। फर्स्ट नेम चाहिँ अब फर्स्ट नेम राख्नुहोला, आफ्नो के राख्न सक्नुहुन्छ तपाईहरु, आफ्नो नाम के छ ओरिजिनल त्यही नेम राख्नुहोला। म चाहिँ राख्छु ROHINA Rohina
डकुमेन्टमा जे छ त्यही हुन्छ।
कुमारी माली हैन, KUMARI Kumari MALI Mali. User name छ ROHINA Rohina MALI Mali. अनि जन्ममिति छ साथीहरू, जन्ममिति राख्नुहोला तपाईको। अब यहाँ चाहिँ मैले भर्न लागेको चाहिँ कति छ भन्दाखेरि 2053 साल। यसरी चाहिँ तपाईले चाहिँ 53 साल असोज महिना भन्दा नि वैशाख 29 गते सेलेक्ट गरिसकेपछि यहाँ आफै 29 मा सेलेक्ट गरिसकेपछि आफै देखिन्छ साथीहरू। त्यसपछि छ इमेलमा चाहिँ जानुहोला, तपाईहरुले इमेल पनि मिस्टेक नगर्नुहोला।
HINA SING SING Singh. अनि मोबाइल नम्बरमा rohinasingh@gmail.com। यहाँ जी क्यापिटल भएको छ साथीहरू, तपाईहरुले चाहिँ स्मललाई राखिदिनु होला, नत्र भन्यो भने तपाईहरुको चाहिँ गाह्रो हुनेछ। Mobile number required 98 40 54 11 28। National ID citizenship number 7112246। District अब सिटिजनसिप भएको चाहिँ डिस्ट्रिक्ट BAJHANG Bajhang साथीहरू। अनि यहाँ छ इस्यु नम्बर चाहिँ,
यहाँ सिफ्ट लाम्बी हो।
इस्यु नम्बर इस्यु कहिले गरिएको भन्दाखेरि चाहिँ 7071 साल वैशाख 31 गते इस्यु गरिएको। ल अब जान सक्नुहुन्छ साथीहरू, एकचोटि चेक गर्नुहोला कुनै कुराहरू मिस्टेक छ कि छैन। ROHINASING ठिक छ, @gmail.gmail.com ठिक छ साथीहरू। अब तपाईहरुले यो सबमिट गर्न सक्नुहुनेछ। Submit user manually register, click here inform email और पासवर्ड भनिरहेको छ साथीहरू। अब म चाहिँ एकचोटि जान्छु यता इमेलमा पासवर्ड इमेलहरू हेर्नको लागि चाहिँ। यता गइसकेपछि यता आइसक्यो साथीहरू, हेर्नुहोस् तपाईहरुले चाहिँ रोहिना सिंह भन्नेमा आइसक्यो। यो इमेल हेर्न सक्नुहुनेछ, यसरी इमेल आउन सक्नेछ। प्रदेश लोकसेवा आयोगमा छ। त्यसपछि रोहिना माली हेर्नुहोस्, लगइन गर्दाखेरि चाहिँ अब पहिला हान्नु पर्यो ROHINAMALI Rohina Mali user name छ। अब पासवर्ड पहिला के दिएको छ त्यो हेर्नु पर्यो साथीहरू। BPG2BF छ साथीहरू। अब तपाईले सबमिट गर्न सक्नुहुनेछ। ल यो सबमिट गरिसकेपछि तपाईले पुरानो पासवर्ड हान भन्छ, फेरि पुरानो पासवर्ड हान्नु होला सुरुमा दिएको उताबाट B, फेरि त्यसपछि लगइन गर्नु होला साथीहरू। मैले नयाँ पासवर्ड राखिसकेँ, नयाँ पासवर्ड राखेर लगइन भइसक्यो साथीहरू। नेभर सेभ गरिदिइसकेँ। टोटल भ्याकेन्सी छ देखाइसक्यो। अब माई एप्लिकेसनमा 0 छ। अब गो टु प्रोफाइल भन्ने छ साथीहरू, हेर्नु होला। गो टु प्रोफाइलमा तपाईहरुले डिटेल रूपमा हेर्नु होला। रोहिना माली ठिक छ, लास्ट नेम ठिक छ, फर्स्ट नेम अब नेम इन नेपाली भनेको छ, नेपालीमा चाहिँ नाम राख्नु होला। नेपालीमा नाम राख्दाखेरि यसरी गर्न सक्नुहुनेछ। त्यसपछि जेन्डर ठिक छ, जेन्डर चाहिँ फिमेल हो साथीहरू, मेल होइन, यहाँ मेल भएको रहेछ। फर्स्ट नेम अब फादर्स नेम माली राख्न सक्नुहुनेछ, Mali, father's name, mother's name Ritu last नेममा हो माली चाहिँ, माली। ग्रान्डफादर नेम्स राख्न सक्नुहुनेछ, MALI। अनि हस्बेन्ड छैन भने अब तपाईको डिस्ट्रिक्ट सबै भइसक्यो, यसलाई सबमिट गर्न सक्नुहुनेछ साथीहरू। यो सबै भरिसकेपछि सबमिट गर्न नेक्स्ट गर्न सक्नुहुनेछ। तलपट्टि हेर्नु होला नेक्स्टमा। ल।
ल, यो पनि भइसक्यो साथीहरू। तपाईँहरूको अब नेक्स्ट स्टेप आउँछ अटोमेटिक। त्यो भइसकेपछि चाहिँ अब एक्स्ट्रा भनेको छ साथीहरू। एक्स्ट्रामा के के आउँछ हेर्दै जानुहोस्। यो खोलिरहेछ। एक्स्ट्रामा छ कास्ट कुन हो साथीहरू, तपाईँहरूको कास्ट सिलेक्ट गर्नुहोला। अब कास्टमा सिलेक्ट गर्नुहोला तपाईँहरू छेत्री। अब छेत्री होइन, नेवार होइन, छेत्री हो। अनि धर्म कुन हो साथीहरू, हिन्दू नै हो। अनि अनम्यारिड राखिदिन्छु म। अनम्यारिड भनेपछि इम्प्लोइमेन्ट स्ट्याटस चाहिँ अनइम्प्लोइमेन्ट। अनि are you physically disable, नोमा राखिदिन्छु। फादर्स नेम तपाईँ कुनै छ भन्यो भने त्यस्तो राख्न सक्नुहुनेछ। डिसेबल भनेको चाहिँ कुनै अपाङ्गता भएको छ भन्यो भने राख्न सक्नुहुनेछ तपाईँहरूले। अनएजुकेटेड अथवा एजुकेटेड राख्न सक्नुहुनेछ। फादरको चाहिँ कुन हो लेभल हेर्न राख्न सक्नुहुनेछ, अथवा सेकेन्डरी एजुकेसन मात्रै छ भने जे छ तपाईँ बुवाको आमाको, त्यसपछि आमाको चाहिँ के राख्नुहुन्छ, एजुकेटेड नै राख्नुहुन्छ। तपाईँहरू के के छ तपाईँहरूको त्यो राख्नुहोला। अनि प्राइमेरी एजुकेसन बुवाको, अनि choose your father occupation. Father अकुपेसनमा चाहिँ एग्रिकल्चर राखिदिए नि भयो, तपाईँहरूको बुवा चाहिँ के गर्नुहुन्छ त्यही। अनि मदर अकुपेसन के छ, अनि होम मेकर छ भने होम मेकर जे छ त्यही राख्नुहोला। अब तपाईँहरू जोग्राफिकल्ली कुन एरियामा पर्नुहुन्छ, हिल्ली, माउन्टेन र तराई। अब यहाँ चाहिँ हामी चाहिँ माउन्टेनमा राखिदिन्छौँ अहिले म। अनि आदिवासी जनजाति छ भन्यो भने साथीहरू कोही छ भन्यो भने अब हामी चाहिँ यताबाट जान्छौँ। अनि यहाँ पिछडिएकोमा गइसकेपछि चाहिँ सिलेक्ट गरेर यतापट्टि गएर हामी यता गएर यताबाट अब एजुकेसन सिलेक्ट गर्न सक्नुहुनेछ एचएससिबी साथीहरू। एचएससिबी गरिसकेपछि लेभल चाहिँ तपाईँको 2 PCL हो। फ्याकल्टी चाहिँ अब तपाईँहरूको अदरमा पर्छ। अदरमा परिसकेपछि त्यहाँ मेन्टेन एजुकेसन राख्ने यता, अथवा तपाईँहरूले आफ्नो जे छ त्यही जिपिए अथवा पर्सेन्टेज 58%। यहाँ चाहिँ ग्रेड डिभिजन चाहिँ 2 ND राख्न सक्नुहुनेछ साथीहरू। मेजर सब्जेक्ट चाहिँ इङ्ग्लिस हो। Description I have completed +2 bachelor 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 राख्न सक्नुहुनेछ। प्लिज पास डेट 2068 राख्न सक्नुहुनेछ, असोज 25 गते। ट्रान्सक्रिप्ट पहिला सर्टिफिकेट छ, ट्रान्सक्रिप्ट ग्रेड इन्टरनल स्टोरेजमा छ। इन्टरनल स्टोरेजमा गइसकेपछि डाउनलोडमा जान सक्नुहुनेछ। अनि +2 ट्रान्सक्रिप्ट साथीहरू यो राख्न सक्नुहुनेछ। त्यसपछि छ सर्टिफिकेट पनि तपाईँले चाहिँ यहाँ राख्न सक्नुहुनेछ। Transcript +2 transcript plus revise भने चाहिँ ब्याचलर डिग्री भनेर यो छ। तपाईँहरूले सिलेक्ट गरिसकेपछि अब तपाईँहरूले इक्विभ्यालेन्ट छैन, सेभ गर्न सक्नुहुनेछ साथीहरू। अब चाहिँ सेभ हुन्छ, हेर्नुहोस् तपाईँहरूले चाहिँ सेभ भइरहेछ ट्रान्सक्रिप्ट राखिसकेपछि चाहिँ। अब चाहिँ तपाईँहरूको भयो HSEB +2 second division 58 बजे कम्प्लिट इङ्ग्लिस मेजर गभर्मेन्ट हो 2065, यो डेट सबै देखाइसक्यो, यता हेरिरहेको छ साथीहरू। त्यसै तपाईँहरूले चाहिँ यति गरिसकेपछि चाहिँ अब जान सक्नुहुनेछ। ट्रेनिङ छ भने ट्रेनिङ छ, ट्रेनिङ छैन साथीहरू मेरो चाहिँ ट्रेनिङमा पनि जान सक्नुहुनेछ। त्यसपछि चाहिँ प्रोफेसनल डिस्क्रिप्सन, यदि तपाईँहरू प्रोफेसनल डिस्क्रिप्सन पर्मानेन्ट अथवा इन्स्टिट्युसनल नेम कहाँ गरिरहेको छ त्यो राख्न सक्नुहुनेछ। यहाँ चाहिँ कुन डेट, त्यो पछाडिको फोटो जेपिजी पिएनजीमा तपाईँले चाहिँ एक्सपिरियन्स छ भने राख्न सक्नुहुनेछ। त्यो राख्न पनि हुन्छ, नराख्दा पनि हुन्छ, फरक पर्दैन साथीहरू। त्यसपछि नेक्स्टमा जान सक्नुहुनेछ। नेक्स्टमा गइसकेपछि अब के आउँछ साथीहरू हेर्नुहोस् है। अब एड छ, यहाँ के भनेको छ डिस्क्रिप्सन if any भनेको छ, एक्सपिरियन्स डिस्क्रिप्सन छ भने if any गर्ने, अब छैन भन्यो भने फरक परेन। गभर्मेन्ट एक्सपिरियन्स अथवा नन गभर्मेन्ट एक्सपिरियन्स के छ त्यो राखे पनि भयो, नराखे पनि भयो। त्यसपछि फोटो साथीहरू स्क्यान गरिएको फोटोहरू राख्न सक्नुहुनेछ। हामी चाहिँ स्क्यान गरेको फोटो चाहिँ यहाँबाट चाहिँ ग्यालरीमा गएर हेर्न सक्नेछौँ। हेर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ यो स्क्यान गरेको फोटो यहाँ छ, तपाईँहरूले पासपोर्ट साइजको फोटो हो, यहाँ यसरी राख्न सक्नुहुनेछ। त्यसपछि सिग्नेचर साथीहरू, सिग्नेचर चाहिँ डकुमेन्ट चाहिँ तपाईँहरूले यसरी राख्न सक्नुहुनेछ। सिग्नेचर पनि तपाईँहरूले चाहिँ गइसकेपछि हामी अब डकुमेन्टमा जान सक्छौँ। हामी माई डकुमेन्टमा छ, डकुमेन्टमा यता होला सिग्नेचर, तपाईँहरूको सिग्नेचर छ, आफ्नो सिग्नेचर गरेर यसरी राख्नुहोला। अब यहाँ सिग्नेचर पनि भयो साथीहरू। त्यसपछि हामी चाहिँ नेक्स्ट गर्न सक्छौँ अथवा सरी यहाँ चाहिँ तपाईँहरूको चाहिँ नागरिकताको सिटिजनसिपको चाहिँ बोथ साइड रहेन साथीहरू। एकचोटि हामी फेरि तपाईँहरूलाई के छ, रोहिना कुमारी यता आयो, यता आइसकेपछि चाहिँ यो म ओरिजिनल होइन, त्यो भएर चाहिँ एउटा सिकाउनको लागि मात्र तालिम तपाईँहरूलाई चाहिँ बनाइरहेको हो साथीहरू, भिडियो सिकाउनको लागि मात्रै हो, म चाहिँ त्यति उ छैन नभन्ने, तपाईँहरूलाई सिकाउनको लागि मात्र हो, बजाङ हो। त्यसपछि चाहिँ सबै कुराहरू यसरी देखाउँछ। तपाईँहरूको नागरिकता चाहिँ देखाएन। अब नागरिकताको लागि चाहिँ डकुमेन्टमा फेरि जानु होला। डकुमेन्टमा गइसकेपछि चाहिँ यतापट्टि चाहिँ नागरिकताको सर्टिफिकेट के भनेको छ, PDF candidate front size of, कृपया PNG JPEG दुइटैमा फ्रन्ट साइज नागरिकताको है साथीहरू। अनि तपाईँहरूले चाहिँ त्यताबाट नगएर चाहिँ अब यहाँ ग्यालरीमा छ भने PNG photo चाहिँ PDF पनि गर्न सक्नुहुनेछ, तपाईँले चाहिँ PNG पनि गर्न सक्नुहुनेछ। अब तपाईँहरूले त्यति गरिसकेपछि चाहिँ फ्रन्ट साइज भनेको छ, फ्रन्ट साइज चाहिँ यो भयो, अरे फ्रन्ट साइज यो भयो साथीहरू। त्यसपछि चाहिँ ब्याक साइड यता हेर्नु होला, ब्याक साइड पनि फेरि त्यही इन्टरनेटमा गएर चाहिँ ग्यालरीमा गएर तपाईँहरूले कहाँ राखेको छ त्यहाँ हेर्नु होला साथीहरू। मजाले हेरिसकेपछि अपलोड गर्नुहोला। अपलोड गरिसकेपछि डकुमेन्टहरू धेरै भएर मिलाएको छैन, व्यवस्थित गरेको साथीहरू। ल अब यसलाई चाहिँ हामी के गर्न सक्छौँ, दुइटै अपलोड गरौँ हामी है साथीहरू। ल अपलोड भइसक्यो होला सायद जस्तो लाग्छ। डकुमेन्टहरू भयो कि भएन एकछिन हेरौँ है साथीहरू। पर्सनल डिटेल सक्सेसफुल्ली भइसक्यो। ल यतापट्टि चाहिँ सबै भइसक्यो साथीहरू। ल अब भरिसकेपछि हामीले ल सबै तपाईँको डिटेल यसरी प्रिभ्यू हेर्न सक्नुहुनेछ। यो सबै कुराहरू यति भइसकेपछि अब तपाईँहरूले चाहिँ जान सक्नुहुनेछ, भ्याकेन्सीमा जान सक्नुहुनेछ। भ्याकेन्सीमा गइसकेपछि चाहिँ के भनेको छ, please if you not complete, please complete your profile fast if you not be able to edit some of your detail after you have applied for vacancy भनेको छ। अब तपाईँहरूले चाहिँ आठौँ तह हो कि चौथो तह हो कहाँ हो सबै कुराहरू केमा भर्ने हो चुज गर्नु होला साथीहरू। यतापट्टि चाहिँ ल्याब एसिस्टेन्ट हो कि वैद्य हो कि के हो, यतापट्टि जाने। गइसकेपछि चाहिँ क्लिक गरिसकेपछि खुल्छ। खुलिसकेपछि विज्ञापनमा चाहिँ एप्लाई गर्न मिल्छ साथीहरू। तपाईँहरूले चाहिँ जस्तै यो छ, अब उत्तीर्ण भएको हुनु पर्यो भनेको छ। तपाईँहरूले स्वास्थ्य सेवा अयब खुल्ला एक भनेको छ। तपाईँले चाहिँ यसरी चाहिँ कुनमा दिने हो त्यसरी चाहिँ विज्ञापनमा चाहिँ क्लिक गर्न सक्नुहुनेछ। Yes I have qualification, choose minimum qualification, yes कानुन संकाय, कृषि, व्यवसाय, इन्जिनियरिङ, विज्ञापन, TSLC के हो त्यसमा लागि दिन सक्नुहुनेछ। सब्जेक्टको नाम चाहिँ के थियो, सब्जेक्टको नाम TSLC के छ, HE health sport राख्ने। इक्जाम सेन्टर चाहिँ कहाँ राख्ने, गण्डकी प्रदेश साथीहरू। अनि एक्सेप्टमा के भन्छ सबै कुराहरू, अनि यसरी एप्लाई गर्न सक्नुहुनेछ साथीहरू। ल तपाईँहरूको के भयो, जम्मा शुल्क चाहिँ कति भयो, 450 रुपियाँ हुन्छ साथीहरू। यसरी विज्ञापनको शुल्क टोटल चाहिँ यो शुल्कलाई चाहिँ यसरी यस कन्फर्म गर्न सक्नुहुनेछ। यदि कन्फर्म गरिसकेपछि चाहिँ सक्सेसफुल्ली ओके एडभर्टाइजिङ भनेको छ। 4331 जनाले एप्लिकेसन दिइसकेका रहेछ साथीहरू। अनि पेन्डिङ छ, पेन्डिङमा पेमा तपाईँले यताबाट गएर पे गर्न सक्नुहुनेछ। अनलाइन पेमेन्ट दिने कि अफलाइन पेमेन्ट दिने, चुज अ ब्याङ्क हुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्क हो। तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कमा अनलाइन पेमेन्ट गर्ने भए, अफलाइन पेमेन्ट गर्ने भयो भने अनलाइनमा जाने हो भने अनलाइनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यसरी भाउचर देखाउँछ। भाउचर देखाइसकेपछि तपाईँले कनेक्ट आइपिएसबाट मात्रै दिन सक्नुहुनेछ रकम भुक्तानी गर्दाखेरि। कनेक्ट आइपिएस छ भने जस्तै कनेक्ट आइपिएसमा यता रकम गरिसकेपछि कनेक्ट आइपिएसको चाहिँ यता लगइन गरिसकेपछि ठिक हुन्छ साथीहरू। त्यसपछि हामी चाहिँ कनेक्ट आइपिएस छन् त मसँग छ, तर मैले चाहिँ ओरिजिनल नभएको कारणले चाहिँ अब मैले सिकाउनको लागि मात्रै डकुमेन्ट एउटा एप्लाई गरेको भएर तपाईँहरूलाई सिकाउनको लागि मात्रै हो साथीहरू। अब त्यो छ, तपाईँहरूले चाहिँ यसरी के गर्न सक्नुहुनेछ, भर्न सक्नुहुनेछ।